हेर्नुहोस्, यति धेरै मजाले काम गरेका छन्, यति धेरै मजाले। यहाँ हेर्नुहोस् है, यसरी चाहिँ नयाँ चाको पनि यिनीहरूले हाल्न जानिसकेका छन्। जुन हामीले नयाँ, यदि हामीले आधुनिक मुढे घारका मौरीहरूलाई आधुनिक घारमा सार्दाखेरि चाहिँ यिनीहरूले काम गर्न जान्दैनन् भन्ने थियो धेरै मौरीहरूले। त्यस कारणले गर्दा यिनीहरूले काम गर्न नजान्ने होइन साथीहरू, यिनले चाहिँ हामीले राख्न नजानेको कारणले गर्दा यिनीहरूलाई चाहिँ आधा चाकाहरू राख्नुपर्छ, विभिन्न राख्नुपर्छ भने धेरै व्यक्तिहरूको भिडियो मार्फत हामीले सुन्न पनि पाउँछौँ, देख्न पाउँछौँ। तर म चाहिँ आज यो जुन हामीले पासोमा परेका मौरीहरू ल्याएर यो घारमा राखेका थियौँ, यो घारको मौरीहरूले कसरी काम गरिरहेको छ त, कस्तो अवस्थामा छ त, त्यो विषय देखाउनका लागि आज म सबभन्दा पहिला घारको नजिक घार खोल्न गइरहेको छु। यो चाहिँ हामीले जुन मुढे घारमा बसिरहेका मौरीहरूलाई चाहिँ आधुनिक घारमा सारेका थियौँ, आधुनिक घारमा सारेर तिनीहरूलाई चाहिँ राखेको कारणले गर्दा कस्तो अवस्थामा काम गरिरहेको छौँ, आज मङ्सिरको अवस्थामा हामी हेर्न गइरहेको छौँ। ल अब हामी हेर्न गइरहेको साथीहरू। ल आहा, कति मजाले काम गरिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अब हामी यसलाई हेर्नुहोस् है, यसमा नयाँ चाहिँ हालेको छैन जस्तो छ। यसरी चाहिँ काम गरिरहेको छ, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। ए यति मजाले यसरी हामीले माथिबाट बाँधेका धागाहरू पनि सबै फ्याँकिसकेका छन् यिनीहरूले। ए यति मजाले काम गरिरहेका छन्। यसरी यति मजाले काम गरिरहेको साथीहरू। यसरी नयाँ चाको पनि यसरी हालेको साथीहरू देख्न सक्नुहुन्छ। यस्तो खालको नयाँ, यसरी नयाँ चाहिँ यसरी चाको पनि यसरी हाल्दो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ यसले हालेर काम गरेको अवस्था देख्न सक्नुहुन्छ सबै साथीहरूले। यी चाहिँ हामीले यसले सुरुवात चाहिँ गरिसकेको साथीहरू, नयाँ ढङ्गबाट काम गर्नका लागि यसले सुरुवात गरिसकेको छ। सक्नुहुन्छ त, यसरी चाहिँ मजाले काम गरेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी चाहिँ पर्नुहोस् गर्नुहोस् यहाँ हेर्नु है, यसरी चाहिँ यसले चाहिँ नयाँ ए हेर्नुहोस्, यति धेरै मजाले काम गरेका छन्, यति धेरै मजाले। यहाँ हेर्नुहोस् है, यसरी चाहिँ नयाँ चाको पनि यिनीहरूले हाल्न जानिसकेका छन्। जुन हामीले नयाँ, यदि हामीले आधुनिक मुढे घारका मौरीहरूलाई आधुनिक घारमा सार्दाखेरि चाहिँ यिनीहरूले काम गर्न जान्दैनन् भन्ने थियो धेरै मौरीहरूले। त्यस कारणले गर्दा यिनीहरूले काम गर्न नजान्ने होइन साथीहरू, यिनले चाहिँ हामीले राख्न नजानेको कारणले गर्दा यिनीहरूलाई चाहिँ आधा चाकाहरू राख्नुपर्छ, विभिन्न राख्नुपर्छ भने धेरै व्यक्तिहरूको भिडियो मार्फत हामीले सुन्न पनि पाउँछौँ, देख्न पाउँछौँ। तर यो भिडियो मार्फत तपाईँहरूले त्यो सुन्नु पनि परेन, बुझ्नु पनि परेन। जस्तो यो चाकामा हेर्नुहोस् न, यो हामीले आधार चाका हामीले हालेका थिएनौँ नि, आधार चाका नहाले पनि यसले के गरिरहेको छ है, यति आधार चाका नहाले पनि यसरी टक्क चाकाहरूलाई अडाएर मजाले काम गरेको साथीहरू। त्यसैले गर्दा हामीले चाहिँ अब यसरी चाहिँ काम गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। जुन आधार चाका बिनाको पनि, आधार चाका नभई पनि उनीहरूले मजाले यसरी चाहिँ चाकोमा मजाले काम गरेका छन्। मजाले तिनवटामा भरिभरि भइसकेका छन्। यस्ता हामीले बाँधेका डोरीहरू पनि उनीहरूले सबै फ्याँकिसकेका छन्। यसरी देख्न सक्नुहुन्छ है। हेरेर कति मजाले चाहिँ उनीहरूले मन पराएर चाहिँ काम गरिरहेका छन् साथीहरू। तपाईँले भ्रम नहुनुहोस् है, अब आधार चाका हाल्नुपर्छ भन्ने कुराहरू हुन सक्ला, उनीहरूलाई छिटो काम गर्न होला, तर आधार चाका बिना पनि उनीहरूले यति मजाले ढङ्गले चाहिँ उनीहरूले काम गरेको हामी देख्न सक्छौँ। यिनीहरूले जोड्नका लागि थप आफ्नो पनि मेहनत गरिरहेका रहेछन्, आफ्नो परिश्रम पनि लगाइरहेका रहेछन्। यहाँ हेर्नुहोस्, यसरी जोडेर अर्को थप पनि जोड्दा छन् यिनीहरूले चाहिँ ठ्याक्कै एउटा मात्रै होइन, दुईवटा समेत तिनवटा समेत पनि जोडेर चाहिँ काम गर्दा रहेछन्। तर हामीले आधा चाका नहाल्दा पनि यसले खासै फरक चाहिँ पर्दैन होला भन्ने कुराहरू हामी देखाउन चाहन्छौँ। अब यसलाई हामी थोरै बन्द गर्न चाहन्छौँ साथीहरू। ल, यसरी चाहिँ मौरीहरूले मजाले काम गरेको कुराहरू देखाउन चाह्यौँ र सँगसँगै अब हामी यसलाई ठ्याक्क बन्द गर्न चाहन्छौँ साथीहरू। अब यसलाई धेरै बेर पनि राख्नु हुँदैन नि त। यसरी अब हामीले यसलाई पुरै बन्द गरिसक्यो साथीहरू। ल, अब हामीले आज जुन यो कसरी चाहिँ काम गर्दो रहेछ, आधार चाका बिना पनि यिनीहरूले काम गरिरहेको अवस्थाहरू विषयमा हामी जानकारी दियौँ र यसलाई चाहिँ अब हामी ठक्क राख्न चाहन्छौँ। के हो नानी? हो, अब नचलाउनु केही गर्दैन। यसलाई म यतापट्टि हजुर बन्द गरिसक्यो। ल, अब